उत्तर खोजिरहन्छु मेरा हरेक प्रश्नहरूको। कार्यक्रम टक शो।
नमस्कार, स्थानीय संचारमा नयाँ आयाम तपाई हेर्दै हुनुहुन्छ स्याङ्जा जिल्लाकै पहिलो टेलिभिजन लक्ष्मी टेलिभिजन। हामीले समाजमा हुने गरेका र नयाँ नौला विषयवस्तुहरू यहाँहरू समक्ष प्रस्तुत गर्ने गर्दछौँ। त्यसै सन्दर्भमा आज हामीसँग हुनुहुन्छ नेपाल मगर संघ गल्याङ नगर समितिको प्रथम अधिवेशनको सन्दर्भमा कुराकानी गर्नका लागि गल्याङ नगर समितिका अध्यक्ष, समाजसेवी, युवा व्यक्तित्व कुमार राणाज्यू, यहाँलाई हार्दिक स्वागत छ लक्ष्मी टेलिभिजनमा।
धन्यवाद।
आराम हुनुहुन्छ?
आराम।
आजभोलि केमा व्यस्त हुनुहुन्छ?
आजभोलि म पेसाले शिक्षक, आफ्नो जागिर त छँदैछ।
हजुर। हजुर।
यसपछि म यो मगर सङ्घको यो नगर समितिको हाम्रो प्रथम नगर सम्मेलन भोलि हुँदैछ, त्यसको तयारीमा अहिले म धेरै व्यस्त छु।
हजुर, यो नगर समितिको गठन अर्थात् चाहिँ यो छोटो परिचय गराइदिनुहोस् न।
अब यो देश चाहिँ सङ्घीय देशको पुनर्संरचनापछि यो 753 स्थानीय तहमध्ये अब गल्याङ नगरपालिकामा हामीले नेपाल मगर सङ्घ चाहिँ स्थापना गर्यौँ। नेपाल मगर सङ्घ गल्याङ नगर समिति चाहिँ हामीले स्थापना गर्यौँ। हाम्रो मगर सङ्घको विधानले नै हाम्रो यो नगर समिति बनाउने, गाउँ समिति बनाउने, वडा समिति बनाउने छ र त्योभन्दा अगाडि हाम्रो यो त्यस्तो नगर समिति थिएन यहाँ गल्याङमा। गल्याङमा नगरपालिकाले पछि बनेको। तसर्थ यहाँको सम्पूर्ण मगर 11वटै वडाका मगरहरूलाई एकताबद्ध गराउन, गोलबन्द गर्नको निम्ति हामीले यो नेपाल मगर सङ्घ गल्याङ नगर समिति हामीले गठन गर्यौँ।
हजुर, जस संस्थापक अध्यक्ष भएर अहिले 11वटै वडामा यसरी आफ्नो जातीय जुन अभियानका साथ अगाडि बढ्नु भएको छ, सङ्गठन विस्तार गर्नु भएको छ, यसरी अगाडि बढिरहँदा कस्तो अनुभूति भएको छ?
मलाई चाहिँ एउटा यो नगर समितिको अध्यक्ष बनेपछि यो पद भन्ने कुरा एउटा अवसर हो, एउटा चुनौती पनि हो।
हजुर। हजुर।
अब नेपाल मगर सङ्घले केन्द्रीय नीति नै के छ भने मगर सङ्घलाई वडा वडा, इकाइ इकाइ, टोल टोलमा चाहिँ पुर्याउने एउटा अभिलाषा लिएको छ, उद्देश्य राखेको छ नेपाल मगर सङ्घले।
हजुर।
त्यो अभियानलाई सफलीभूत पार्नको निम्ति हाम्रो गल्याङ नगर समितिले पनि 11वटै वडामा वडा कमिटी गठन गर्नको निम्ति हामी गाउँ गाउँ पुग्यौँ र गाउँ गाउँ पुग्दा धेरै नयाँ ठाउँ पनि गइयो र त्यहाँको वस्तुस्थिति के रहेछ, मगरहरूको स्थिति के रहेछ त्यो विषयमा बुझ्न पनि पाइयो र गल्याङमा नगरपालिकाले कसरी विकास गरेका रहेछ त्यो पनि देख्न पाइयो।
हजुर, जस यो किन मगर सङ्घ गठन गर्नुपर्नेको उद्देश्य किन हो?
यो नेपाल भनेको एउटा 4 जात 36 वर्णको फुलबारी।
हजुर।
त्यो फुलबारीमा कुनै एउटा फुल अलि नराम्रो भयो, अविकसित भयो भने त्यो राष्ट्र राम्रो बन्दैन। हामीलाई के लाग्छ भने मगर सङ्घलाई पनि, मगर जातिलाई पनि राज्यको मूलधारमा ल्याउनु पर्छ र राज्यले मगर सङ्घलाई हेर्ने दृष्टिकोण पनि अलि कमजोर छ। तसर्थ अब यो मगर सङ्घमा धेरै निष्क्रिय जनशक्तिहरू छ। त्यो जनशक्तिलाई समाज रूपान्तरणको निम्ति, राष्ट्र निर्माणको निम्ति हामीले प्रयोग गर्नको निम्ति हामीले यो मगर सङ्गठन गरेका छौँ। एक अर्को कुरा, हामी शैक्षिक रूपमा, आर्थिक रूपमा, सामाजिक रूपमा हाम्रो मगरहरू हामी अति नै धेरै पछाडि छौँ। तसर्थ यो मगर सङ्घ मार्फत हामीले मगर जातिलाई, हाम्रो भाइ बहिनी सबैलाई चेतनामूलक कार्यक्रमहरू सञ्चालन गरेर उहाँहरूलाई धेरै अगाडि बढाउने लक्ष्यका साथ हामीले यो मगर सङ्घ चाहिँ गठन गर्यौँ।
यो मगर सङ्घले कस्ता खालका गतिविधिहरू सञ्चालन गर्दै आइरहेको छ, यसको सन्दर्भमा जानकारी गरोस् न।
अब यो हामीले चाहिँ नेपाल मगर सङ्घ गल्याङ नगर समिति चाहिँ 2075 साल मङ्सिर 29 गते हामीले यो प्रथम अधिवेशन गर्यौँ।
हजुर।
यो नेपाल मगर सङ्घको विधान अनुसार हामीले चाहिँ प्रथम अधिवेशन गर्यौँ र त्यो प्रथम अधिवेशनबाट सर्वसम्मत रूपमा मलाई साथीहरूले, त्यहाँका प्रतिनिधिहरूले मलाई अध्यक्षको रूपमा निर्विरोध निर्वाचित गर्नुभयो। र त्यसपछि हामीले लगत्तै अब हामीलाई यो कार्यक्रम हामीले यो मगर संघले मात्र अगाडि लान सक्दैनौँ भनेर हामीले चाहिँ दुईटा भातृ संगठन चाहिँ हामीले गठन गरेका छौँ। एउटा नेपाल मगर युवा संघ गल्याङ नगर समिति, एउटा नेपाल मगर महिला संघ गल्याङ नगर समिति बनाएका छौँ। र त्यो भातृ संगठनले अहिले एकदम जुझारु रूपमा सक्रियतापूर्वक हामीलाई एकदम सहयोग गरिरहेको छ र हामीले धेरै तमाम कामहरू गरिरहेका छौँ। जस्तो हामीले जब त्यो नगर समिति हामीले गठन गर्यौँ, त्यसपछि हामीले एकदम यो महिलाहरूको एउटा पीडा, यो महिनावारीको बेला पुनः प्रयोग गर्न सकिने, एउटा प्याड बनाउन सकिने, त्यो आफै प्रयोग गरेर आफै बनाएर प्रयोग गर्न सकिने र पुनः प्रयोग गर्न सकिने एउटा नमुना तालिम चाहिँ हामीले सञ्चालन गर्यौँ। त्यसले चाहिँ धेरै राम्रो काम गर्यो, धेरै प्रचार प्रसार पनि भयो र त्यसले त्यो चाहिँ धेरै महिलाहरूले यो युज गर्ने भन्ने पनि खबर आयो, रिपोर्टिङमा त्यस्तो आयो। र त्यसपछि हामीले 15 फागुन चाहिँ हाम्रो मगरको स्थापना दिवस, हाम्रो मगर संघको चाहिँ 2039 फागुन 15 गते स्थापना दिवस हो। त्यो दिन चाहिँ हाम्रो नेपाल मगर संघ गल्याङ नगर समितिको आयोजनामा हामीले एउटा गल्याङ मगर भवनमा भव्य रूपमा चाहिँ एउटा सम्पन्न गर्यौँ। त्यो दिन चाहिँ हामीले के गर्यौँ भने मगरहरूको भाषा लोप हुने अवस्थामा पुगेको छ, यसर्थ यसलाई चाहिँ बचाउनु पर्छ भनेर हामीले एउटा गल्याङ नगरपालिका विद्यालय स्तरीय चाहिँ हामीले एउटा कविता वाचन, मगर भाषाको कविता वाचन प्रतियोगिता पनि गर्यौँ र त्यो एकदम राम्रो भयो। र त्यस्तै गरेर हाम्रो मगर लोक सांस्कृतिकलाई बचाउन पर्छ भनेर हामीले एउटा सामूहिक नृत्य प्रतियोगिता गर्यौँ। र उक्त दिनको एउटा कुरा हामीले भुल्न हुँदैन, हाम्रो 653 स्थानीय तहमध्ये गल्याङ नगरपालिकाले त्यो दिन चाहिँ हामीले एउटा अनुरोध गर्यौँ हाम्रो गल्याङ नगरपालिकालाई, त्यो दिन हामीलाई स्थानीय विधा, मगरहरूको निम्ति स्थानीय विधा दिनुपर्छ भनेर एउटा डेलिगेसन नै गयौँ हामीले नगरपालिकामा हाम्रो मेयर सरसँग। र मेयर सरले चाहिँ उक्त दिन चाहिँ एउटा सार्वजनिक विधा दिएर यो मगरहरूको निम्ति एउटा सम्मान प्रकट गर्नु भएको छ। हाम्रो मगरहरूलाई एउटा त्यसको लागि मगरहरूले एकदम गौरव फिलिङ गरिरहेका छन्।
हजुर, जस भावी योजनाहरू के छन्, यहाँहरूले कसरी जाने? अब यो संगठन भइसकेपछि मगरहरूको हकहितका लागि, यहाँहरूको भाषा कला संस्कृति उत्थानका लागि, जातीय पहिचानका लागि कसरी जाने सोचमा हुनुहुन्छ?
अब हाम्रो योजना त धेरै छ। अब हाम्रो यो नगर समितिको 10औं बैठकले 18वटा भावी योजनाहरू राखेको छ। अब त्यो मध्ये अब हामीले चाहिँ एउटा संस्कारको कुरा, हामीले मगर संघलाई चाहिँ हाम्रो के छ समस्या भने हाम्रो मगर संघ यस्तो एउटा जाति जसले आफ्नो संस्कार आफैले गर्दैन। हामीले चाहिँ हाम्रो ब्राह्मण राखेर हामीले गर्ने चलन छ। अब त्यसको लागि हामीले चाहिँ हामी आफै गर्नुपर्छ कि भन्ने एउटा सोचमा छौँ र त्यसलाई हामीले अहिले चाहिँ त्यसलाई अलि अगाडि बढाउने कि भन्ने एउटा कुरा छ। अर्को कुरा अब यो गल्याङ नगरपालिकाको आर्थिक सहयोगमा अब निकट भविष्यमै एउटा मगर भाषा बचाउनको निम्ति एउटा मगर भाषा कक्षा सञ्चालन गर्ने हाम्रो अब सहमति मात्र हुन बाँकी छ। अब एउटा स्कुल हामीले छनौट गरिसकेका छौँ र हामीले अब मगरहरूलाई यो सहकारी मार्फत पनि केही कार्यक्रम गर्ने हो कि भन्ने लागेर अब यो अस्तिको त्यो 10औं बैठकले चाहिँ एउटा बहुउद्देश्य सहकारी स्थापना गर्ने, गठन गर्ने भनेर चाहिँ हामीले तय गरेका छौँ। अब सहकारी मार्फत हाम्रो मगरहरू कस्तो भयो भने आम्दानी गर्न धेरै जान्ने, खर्च गर्न जान्ने, बचाउन नजान्ने। यसर्थ हामीले के गर्ने भन्दा त्यो सहकारी मार्फत एउटा आर्थिक उपार्जनको कुराहरू गराउने, बचत गर्न सिकाउने र यो आधुनिक कृषि प्रणालीतर्फ मगरहरूलाई अगाडि बढाउनु पर्छ कि भन्ने लागेको छ। र अर्को एउटा कुरा यो लोकल रक्सी जो मगरहरूले बनाउँछ, मगर जातिहरूले बनाउँछ, त्यो चाहिँ अब के भयो भने मगरहरूले दुःख गरी गरी बनाउने अनि हाम्रो यहाँको प्रशासन, पुलिस प्रशासनले फालिदिने काम भयो। अब त्यसलाई चाहिँ के गर्ने भन्ने हामीले एउटा अब नगरपालिकाबाट हामीले अनुरोध गर्दैछौँ, के गर्ने भन्दा त्यो लोकल रक्सीलाई त्यसलाई गुणस्तर पनि नाप्ने र एउटा यो नगरपालिकाले एउटा मान्यता दिएर त्यसको त्यो आय स्रोतै मगरहरूको गयो हैन, त्यो बचाउनु पर्छ भन्ने लागेर।
कुमार सर, यसमै यो पनि जोडिदिनुहोस् न, तपाईँहरूको आफ्नो संस्कार संस्कृतिमा पनि यो चाहिन्छ भन्ने प्रचलन छ। मगरहरूको विवाह अथवा चाहिँ उम्कने बाँच्ने लगायतका क्षेत्रमा पनि यो रक्सीसँगै बारा लगायतका वस्तुहरू प्रचलनमा छ भन्ने कुराहरू पनि सुनिएको छ। त्यसलाई अझै प्रश्न पारिदिनुहोस् न।
यसो के छ भने त्यो हाम्रो मर्दा बिहामा हरेक कुरामा त्यो रक्सी नखाम भने पनि त्यो रक्सी चढाउन पर्छ कि, त्यो चढाउनको निम्ति पनि त्यो रक्सी नभए हुँदैन। तसर्थ हामीले अब के गर्ने त भने दुःख गरेर बनाएको चिज चाहिँ यो सरकारले फाल्नुभन्दा त्यसलाई के गरी चाहिँ एउटा उपयोगी पनि हुने खालको, रक्सीले राम्रो त गर्दैन, तर पनि त्यसको सट्टामा त्यसलाई चाहिँ एउटा गुणस्तर नापेर त्यसलाई एउटा मान्यता पो प्रदान गर्ने हो कि भन्ने लागेको छ। अर्को कुरा, रक्सी आफैमा राम्रो त कुनै हालतमा हुँदै होइन, स्वास्थ्यको निम्ति पनि होइन। तसर्थ त्यो रक्सी नै बनाउनु पर्छ भन्ने होइन। जसले रक्सी बनाएको छ त्यसलाई चाहिँ हामीले उसको आय स्रोतमा त्यो जोडिएको हुँदा त्यता लाग्ने कि। तर हाम्रो त अझै भनाइ के हो भने रक्सी नपार्ने, रक्सीको ठाउँमा बरु अहिले केही नयाँ प्रविधि, कृषि प्रविधिबाट अब मगर सङ्घले पनि नयाँ कार्यक्रम गर्छ होइन। तर त्यो रक्सी पार्नु आफैमा राम्रो होइन स्वास्थ्यको निम्ति। त्यसर्थ हामीले चाहिँ यो किसिमले हामी अगाडि बढ्न खोजिरहेको।
हजुर, जे होस् तपाईँ यो समिति गठनको सन्दर्भमा यो गल्याङ नगरपालिकाका प्रत्येक वडाहरूमा पुग्नु भएको छ, त्यहाँको मगर बस्तीसँग पनि तपाईँ धेरै नजिक हुनु भएको छ र त्यहाँका मगर समुदायसँगै उहाँहरूको आर्थिक अवस्थादेखि लिएर उहाँको दैनिक जीवनसँग पनि अलिकति त्यहाँ नजिक हुनु भएको छ। यहाँले के कस्तो अवस्था पाउनु भएको छ यसको सन्दर्भमा जानकारी दिनुहोस् न।
अब के छ भने मगरहरूको एउटा कुरा चाहिँ हरेक ठाउँमा चाहिँ आर्थिक रूपमा चाहिँ उनीहरू एकदम सम्पन्नशाली होइन, तर अलिकति चेतनाको कमी चाहिँ मैले महसुस गरेँ। शिक्षामा अलिक कमी जस्तो लाग्यो मलाई। हरेक वडामा गइयो, त्यहाँको सबै कुरा बुझियो, बुझ्दाखेरि आर्थिक रूपमा चाहिँ लगभग लगभग सम्पन्न होइन, तर चेतना चाहिँ कमी के। मैले अघि नै भने नि, त्यो आर्थिक जोहो गर्न जान्ने, बचाउन नजान्ने यस्तो समस्या रहेछ कि। अब दुला विदेश छ होइन, बुढा विदेश छ, यहाँ अब महिलाले अलि के रमाइलो गर्ने होइन, पैसा बचाउन नजान्ने त्यस्तो स्थिति छ। अब सबै त त्यस्तो हुन्न, कोही कोही हामी त्यस्तो पनि भेटायौँ। त्यो कुरालाई पनि अब चेन्ज गर्ने र हामीले चाहिँ अब फेरि यो एक चरण चाहिँ यो नगरपालिकाको 11 वडामा हामी एउटा जाने कार्यक्रम छ। हामीले एउटा सहकारी गठन गर्दा के हुन्छ, हामी सबैको सहमति लिएर गठन गर्ने भनेर 11 वडाको मगरहरूलाई जम्मा गरेर उनीहरूको राय सुझाव लिएर वडा वडामा गएर उनीहरूको कुरा बुझ्ने र यो आर्थिकको विषयमा चाहिँ अलिक चेतना दिन पर्छ कि भन्ने सचेतनामूलक कार्यक्रमहरू चलाउनु पर्छ कि भन्ने लाग्छ।
हजुर, जस गल्याङ नगरपालिकाले पनि यो मगरलाई यो वैकल्पिक भाषाको रूपमा पनि हेर्ने भनेर केही वर्ष अगाडिको जुन परिषदमा प्रस्ताव गरेको थियो, यहाँहरूले के पाउनु भएको छ? साँच्चै गल्याङ नगरपालिकाले कार्यान्वयन गरेको छ या बोली मात्रै हो, व्यवहारमा ल्याएको छ कि ल्याएको छैन, यसको सन्दर्भमा नि प्रश्न पारिदिनुहोस् न।
यो एकदम राम्रो क्वेसन राख्नुभयो सरले, मलाई खुसी पनि लाग्यो। यो चाहिँ कस्तो भयो भने गल्याङ नगरपालिकाको प्रथम नगर परिषदमा हामीले एउटा मेयर उपमेयर लगायत यहाँको स्थानीय पार्टीहरूसँग बसेर एउटा हामीले निवेदन पेश गर्यौँ। हामीले के भन्यौँ भने गल्याङमा 34.73% मगरहरूको बस्ती छ, मगरको संख्या त्यति छ।
हजुर।
12,000 करिब 800 छ हाम्रो त्यो डाटा हेर्दा त्यस्तो छ।
हजुर।
12,800 चाहिँ मगरहरू छन्, बस्नुहुन्छ यहाँ गल्याङमा।
हजुर।
अब हामीले के सोच्यौँ भने काठमाडौँ महानगरपालिकाले चाहिँ त्यहाँ नेवारी भाषालाई चाहिँ कामकाजी भाषा बनाएको छ।
हजुर।
त्यसैलाई सन्दर्भ जोडेर हामीले के भन्यौँ भने नगरपालिकाको मेयर उपमेयरलाई हाम्रो गल्याङमा पनि मगर भाषालाई चाहिँ एउटा सरकारी कामकाजी भाषाको रूपमा हामीले यसलाई स्थापित मान्यता दिनु पर्यो अथवा स्थापित गर्नु पर्यो भन्ने हामीले निवेदन चाहिँ दियौँ।
हजुर।
र उहाँहरूसँग छलफल गर्यौँ, धेरैचोटि हामी बहस पनि गर्यौँ होइन। अनि त्यसपछि चाहिँ उहाँले चाहिँ हाम्रो मेयर भूपराज सरले चाहिँ नगर परिषदमा त्यो लानुभयो र पेश गर्नुभयो, त्यो पास भयो। पास चाहिँ भएको छ, तर कार्यान्वयनको चरण चाहिँ पुगेको छैन र अहिले पनि त्यो कार्यान्वयन चाहिँ भएको छैन। र त्यसको लागि चाहिँ अब मेयर सरले चाहिँ अब केही दिनमा मगरहरू र जनप्रतिनिधि, वडा अध्यक्ष, मेयर, उपमेयर र मगर संघको यो अहिलेको जो नगर समिति छ, नगर समितिको पदाधिकारी, सदस्य, सल्लाहकारहरू र हाम्रो नगरको वडाका अध्यक्षहरू लगायत हाम्रो एउटा अन्तर्क्रिया कार्यक्रम राखौँ न सर भन्नुभएको छ। त्यसलाई त्यो मगर भाषालाई कसरी कार्यान्वयन गर्न सकिन्छ त्यो विषयमा चाहिँ उहाँले त्यो कुरा उठाउनु भएको छ। र अहिले चाहिँ मैले त्यो हाम्रो भावी कार्यक्रममा त्यो छ कि टिकाराम सर, कस्तो छ भने अब त्यो मगर भाषालाई कार्यान्वयन गर्नको निम्ति एउटा पहल गर्ने भनेर एउटा चाहिँ भावी कार्यक्रम पनि राखिएछ। र त्यो अन्तर्गत चाहिँ हामीले अब छिट्टै अब कुन दिन उपयुक्त हुन्छ, अनुकूल हुन्छ, त्यो दिन चाहिँ हामीले अन्तर्क्रिया गर्ने र अन्तर्क्रिया गरेपछि यता कार्यान्वयनको चरणमा अगाडि लाने भन्ने कुरा भएको छ। अब खास कार्यान्वयनको चरणमा त्यही अब एउटा भाषा कक्षा आयो, त्यो भाषा कक्षा अगाडि बढाउनु त्यो एउटा पाटो त्यो पनि हो, तर त्यहाँ दोभाषी राख्नु पर्थ्यो नगरपालिकाले, त्यो चाहिँ राखेको छैन, हामीले अनुरोध पनि गरेका छैनौँ। र अब हामीले चाहिँ एउटा खेसरा बनाएर अब के के कुरा त्यो कामकाजी भाषालाई कार्यान्वयनमा जान्छ त्यो कुरा चाहिँ हामीले अब नगर समितिले एउटा तय गरेर अब हाम्रो मेयर, उपमेयर र जनप्रतिनिधि जो जो वडा अध्यक्ष हुनुहुन्छ 11वटाकै हाम्रो जनप्रतिनिधि वडा अध्यक्ष हुनुहुन्छ, उहाँहरूसँग एउटा अन्तर्क्रिया गर्ने कार्यक्रम छ। मलाई आशा छ त्यसपछि त्यो कार्यान्वयनको चरणमा जान्छ कि भन्ने लाग्छ।
जस नेपाल मगर संघ गल्याङ नगर समितिले धेरै उदाहरणीय काम पनि गरेको छ। पछिल्लो समय हाम्रो विमला राना जुन बहिनी जुन चाहिँ उसको चाहिँ बोन म्यारो सम्बन्धी समस्या थियो, त्यो मगर संघको एउटा सक्रियतामा धेरै आर्थिक सहयोग संकलन भएको छ, हामीले देखिरहेका छौँ। यो अभियानमा यहाँहरूले गाउँ गाउँ, बस्ती बस्ती र धेरै मान्छेहरूसँग आग्रह गरेर यहाँहरूले आर्थिक संकलन पनि गर्नुभएको छ। के छ, कतिसम्म यहाँहरूले कति संकलन गर्नुभयो, त्यसको यकिन रूपमा चाहिँ तथ्याङ्क छ कि छैन, यसको सन्दर्भमा चाहिँ जानकारी दिनुहोस् न।
एकदम तथ्याङ्क नहुने कुरै भएन सर। अब यो पनि एउटा मलाई पनि एउटा भित्रदेखि गर्व लाग्छ। अब नगर समिति बनेको एक वर्ष भयो, एक वर्षभित्रमा साँच्चै केही गरिएछ कि जस्तो अहिले पनि मलाई फिलिङ हुन्छ। र यो बिमला राना जो हाम्रो यो गल्याङ नगरपालिका वडा नम्बर 3 को त्यो चापकोट लाइनमा एकजना दिदी बस्नुहुन्छ कुमारी राना भन्ने, उहाँको पुरानो घर चाहिँ पाल्पा हो र उहाँको आर्थिक स्थिति एकदम कमजोर छ, नाजुकै छ र उहाँको छोरीलाई एउटा बोन म्यारोबाट पीडित हुनुहुन्छ, जो कि अहिले भर्खर 17 वर्षको उमेरको हुनुहुन्छ, कलकलाउँदो उमेरको छ। र हामीलाई एउटा नगर समितिमा दिदीले एकदम अनुरोध आग्रह गर्नुभयो, अब मगर समाजले पनि केही गरिदियो हुन्थ्यो मेरो छोरीको निम्ति भन्नुभयो। र हामीले नगर समितिमा हामीले धेरै बहस र छलफल गर्यौं र धेरै बहस र छलफल गरेपछि हामीले एउटा टुङ्गोमा पुग्यौं। हामी आफै एउटा मगर संघले आफै आयोजक भएर यो बिमला राणाको लागि आर्थिक सहयोग संकलन गरौँ त नि भन्ने कुरा हामीले उठ्यो। त्यो उठेपछि हामीले चाहिँ हामीले तत्काल यो हाम्रो भदौ 7 गते हाम्रो वडा नम्बर 1 मालुङ्गामा हाम्रो यो प्रथम अधिवेशन भएको थियो। त्यो दिनैदेखि हामीले चाहिँ यो बिमला राना बचाउ अभियान चाहिँ हामीले त्यहाँबाट सुरुवात गरेको, त्यसको उद्घाटन चाहिँ हाम्रो गल्याङ नगरपालिकाको उपमेयर देवी सरा दिदीले गर्नुभएको हो। र त्यो दिनदेखि अहिलेसम्म हामीले चाहिँ विभिन्न वडामा विभिन्न सङ्घ संस्था, विभिन्न व्यक्तित्वहरू मार्फत चाहिँ हामीले अहिलेसम्म 6,01,333 रुपियाँ जम्मा भएको छ। र यसमा चाहिँ 6,01,333 रुपियाँ चाहिँ हामीले भोलि चाहिँ हाम्रो नेपाल मगर संघ गल्याङ नगर समितिको प्रथम नगर सम्मेलन हुँदैछ। त्यो दिन चाहिँ बिमला राना बहिनी र उहाँको गार्जियनलाई बोलाएर, कुमारी दिदीलाई बोलाएर हामीले त्यो हस्तान्तरण गर्ने कार्यक्रम छ। यो रकमको निम्ति यो यत्तिकै जम्मा भएको छैन। मलाई एकदम गर्व लाग्छ हाम्रो नगर समितिका साथीहरू जो पदाधिकारी हुनुहुन्छ, सदस्य हुनुहुन्छ, सल्लाहकार हुनुहुन्छ, अनि हाम्रो भातृ संगठनका साथीहरू उस्तै हुनुहुन्छ र नेपाल मगर महिला संघ माथिल्लो गल्याङ, तल्लो गल्याङ, अब फेर्च नमखान हैन, अनि यो पटाक्सार, अमिला खरक, अनि खुसिलोको आमा समूह, प्रतिभा आमा समूह लगायत सबै आमा समूह सबैले एकदम आर्थिक सहयोगको निम्ति धेरै जुट्नुभयो। र विशेष गरेर हाम्रो यो नगर समितिका साथीहरू जुन आफ्नो वडामा रसिद लगेर आर्थिक संकलन गरेर दिनुभएको छ र अहिले पनि म यहाँ स्टुडियोमा, यो लक्ष्मी टेलिभिजनको स्टुडियोमा आउनुभन्दा अगाडि पनि हाम्रो यो एउटा टोली चाहिँ हाम्रो नगर समितिको साथीहरू एउटा टोली चाहिँ जिम्मा चाहिँ अब रकम सङ्कलनको निम्ति जानु भएको छ र उहाँहरू अहिले भर्खर आउँदै हुनुहुन्छ भन्ने सुनेको छु र उहाँहरूले पनि केही सङ्कलन गर्नु भएको छ र एउटा दुईटा वडाबाट अझै पैसा आउँदैछ। मलाई लाग्छ यो 6,01,333 नभएर योभन्दा बढी बेसी पक्कै पनि भोलिसम्म हुन्छ। भोलि लास्ट आवरमा हामीले चेक बनाउँदैछौँ हैन। यो त्यो पैसा नभएकोले हामीले चेक अब नआएकोले चेक बनाउँदैछौँ। भोलि चाहिँ यो हामीले यो मगर संघ मार्फत सङ्कलित रकम चाहिँ भोलि चाहिँ हस्तान्तरण गर्ने कार्यक्रम छ।
हजुर, जस यो प्रथम नगर अधिवेशनको तयारी कति रूपमा अगाडि बढिरहेको छ, यसको सन्दर्भमा जानकारी दिनुहोस् न।
यो विधानले चाहिँ पहिलो चाहिँ अधिवेशन भयो, दोस्रो चाहिँ सम्मेलनको चाहिँ व्यवस्था गरेर रहेछ, व्यवस्था गरेको छ र त्यो व्यवस्था अनुसार हामीले गल्याङ नगर समिति पनि एक वर्ष भएको उपलक्ष्यमा के हुन्छ हामीले पनि एउटा सम्मेलन गरौँ त नि हैन। अनि सबभन्दा त्यो एउटा कुरा भयो। अर्को कुरा फेरि हामीले 11 वडामा त गइयो, वडा समितिहरू पनि गठन गरियो। वडा समिति फेरि कस्तो गरियो, नेपाल मगर महिला संघ, नेपाल मगर युवा संघ र यो नेपाल मगर संघको चाहिँ तिनटै समिति चाहिँ एकैचोटि गठन गरिएछ। तर उहाँहरूलाई हामीले शपथ खुवाइएको छैन। भोलि एउटा इम्पोर्टेन्ट काम पनि के छ भने वडा समितिका साथीहरूलाई पनि मात्रै नेपाल मगर संघका वडा समितिका साथीहरूलाई भोलि शपथ खुवाउने कार्यक्रम पनि एउटा मुख्य कार्यक्रम पनि त्यो छ। र भोलि चाहिँ एउटा प्रशिक्षणमूलक हाम्रो कार्यक्रम पनि छ। किनभने मगर संघमा किन हामी लाग्ने, हामीलाई हाम्रो साथीहरूलाई नै त्यो कुरा थाहा छैन। त्यही भएर हामीले एकदम व्यवस्थित तरिकाले हाम्रो केन्द्रीय सदस्य हुनुहुन्छ, प्रदेश सदस्य हुनुहुन्छ, जिल्लाका वरिष्ठ उपाध्यक्ष, उपाध्यक्ष लगायत सबै साथीहरूलाई एकदम विषय दिएर चाहिँ भोलि हामीले एउटा प्रशिक्षणमूलक पनि कार्यक्रम गर्दैछौँ। र त्यसको तयारीको निम्ति चाहिँ अहिले हाम्रो जिम्मा चाहिँ अब हाम्रो कार्य विभाजन वर्क डिभिजन हुन्छ क्या, वर्क डिभिजन अनुसार अब कोहीलाई माला बनाउन जिम्मा दिइएको छ होइन। अब मैले प्रतिवेदन बनाउने जिम्मा लिएको थिएँ, त्यो मेरो अब तयारीमा गइरहेछ। कोहीले प्रमाणपत्र बनाउँदैछ होइन, बनाउँदै भएको छ। अब कोही चाहिँ अब हल सफा गरेर अहिले त्यो व्यवस्थित गर्नुभयो। नेपाल मगर युवा संघ नगर समितिलाई चाहिँ मैले त्यो भोलि मञ्च बनाउने जिम्मा उहाँलाई दिएको थिएँ। उहाँहरूले अब गर्दै हुनुहुन्छ अथवा सक्नुभयो होला, उहाँहरूले त्यो काम गरेर भ्याइसक्नुभयो। र साउन्ड सिस्टम चाहिँ नेपाल मगर युवा संघ यो वडा नम्बर 3 को हाम्रो साथीहरू सोनम सारू, कृष्ण कामु लगायतलाई हामीले त्यो साउन्ड सिस्टमको व्यवस्थालाई जिम्मा दिएका छौँ। र यो पत्राचारको जिम्मा हाम्रो एउटा नगर समितिको सचिव हाम्रो रेशम राणा सरलाई दिएका थियौँ। उहाँले पनि विभिन्न मिडिया मार्फत प्रचार प्रसार गर्नु भएको छ अनि चिठी पत्र तयार गर्नु भएको छ। लगभग अब हाम्रो अन्तिम चरणमा पुगेको छ। अब प्रतिवेदन छापिरहेको छ, अब भोलि बिहानसम्म तयार।
हजुर, जस कुमार सर, योभन्दा अगाडि पनि यहाँले जुन नेपाल मगर संघभित्र रहेर उधारी र आफ्नो जातीय पहिचानका लागि र संरक्षणका लागि यहाँले विभिन्न कार्यक्रमहरू लिएर आउनु भएको छ। यो पछिल्लो समयमा पनि धेरै कार्यक्रमहरू यहाँले प्रस्तुत गरिरहनु भएको छ। अस्ति भर्खर मात्रै पनि हाम्रो महिला दिदीबहिनीहरूलाई स्टेज रोशनका कार्यक्रमहरूमा चाहिँ सहभागी गराउँदै हुनुहुन्थ्यो र यहाँ धेरै कार्यक्रमहरू छन्। यसको सन्दर्भमा पनि अझै यहाँले कसरी सोच्दै हुनुहुन्छ भोलिका दिनमा अझै यो जातीय पहिचानसँगै आफ्नो भाषा, संस्कृति, संस्कारलाई संरक्षण गर्ने अभियानमा, युवा पुस्तालाई आफ्नो संस्कार संस्कृति हस्तान्तरण गर्ने अभियानमा यहाँले कसरी सोच्दै हुनुहुन्छ, यसको सन्दर्भमा जानकारी दिनुहोस् न।
अब यो भाषाको कुरा मैले अघि नै पनि जोडी भए।
हजुर।
अब यो भाषा चाहिँ एउटा कुरा साँच्चै भन्दा एउटा दुःख लाग्ने कुरा पनि छ। के छ भने यो मगर बस्तीले घेरिएको ठाउँ हो हैन। अब हाम्रो कस्तो छ भने हाम्रो विभिन्न ठाउँहरूमा चाहिँ जस्तो हाम्रो रामदी छ नि, त्यो वास्तवमा त्यो राङदी होइन क्या टिकाराम सर, हामीले अध्ययन गर्यौँ कि त्यो राङदी रहेछ। त्यो के रहेछ राङदी भनेको भने मगर भाषामा राङ भनेको धेरै अनि दी भनेको पानी, धेरै पानी भएकोले गर्दा त्यसलाई राङदी भनेको रहेछ। अनि अब त्यसलाई पछि फेरि अब के भन्ने, अब हाम्रो यो बर्मा समाजबाट अथवा हाम्रो यो हिन्दू संस्कार अनुसार अब त्यो रामदी हो, किनभने रामले त्यहाँ नुहाएको गर्दा त्यो रामदी बसेको भन्ने कुरा भयो। आखिर त्यो हेर्दा त दुइटै उस्तै छ क्या त्यहाँ हैन। तर पनि अब हामीलाई त्यो रामदीसम्म ठिकै ठिकै थियो कि पछाडि दी थियो, रामदी मगर भाषामै नाम बनिएको छ, ठिकै छ भन्ने लाग्थ्यो। र अहिले हेर्दा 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 के भयो भने त्यो राम नदी धाम हुन थाल्यो। अलिकति त्यो चाहिँ हाम्रो चाहिँ एकदम आग्रह भित्र हृदयदेखि हाम्रो चाहिँ आग्रह के छ भने विरोध होइन, हाम्रो आग्रह चाहिँ के हो भने त्यो जे मगर भाषामा बन्या छ, यहाँको ठाउँ टाकुरा पानी पँधेरा सबै मगर भाषामा छ कि त्यो भन्छ, हजुरलाई पनि थाहा छ त्यो कुरा। अब त्यो चाहिँ अपभ्रंश गरेर अब राम नदी धाम नबनाइदिए हुन्थ्यो भन्ने हाम्रो एउटा आग्रह छ। र त्यो सम्बन्धित त्यो जो व्यक्तिहरू हुनुहुन्छ उहाँहरूसँग एउटा हामीले एउटा अन्तर्क्रिया कार्यक्रम पनि राख्ने कार्यक्रम छ कि। हाम्रो के भइदियो भने मगरको नाममा भएको चाहिँ अपभ्रंश गरेर चेन्ज हुँदैछ। जस्तो छाङछाङदी त्यो साँच्चै मगर भाषाबाट बनेको नाम, अहिले त्यो हुँदा हुँदा के हुन लाग्यो, छाया क्षेत्र भन्न लाग्यो, भित्र कता कता मन दुख्छ क्या। अब त्यही छाङछाङदी बनाउँदा के हुन्थ्यो र होइन, एउटा मगरहरूको इज्जत र शान हुन्थ्यो त्यसले होइन। त्यो धेरै कुरा छ होइन। अब त्यसले गर्दा यो मगर बस्ती हो होइन, यो एउटा मगरातको क्षेत्र हो कि। तसर्थ यो मगर बस्ती भएको ठाउँमा त्यो आफ्नो पहिचान अनुसार बनेको थियो, त्यो चाहिँ अपभ्रंश हुँदै चेन्ज भएको छ। र अब यो भाषा बचाउनको निम्ति अब चाहिँ म यो अभियानमा पनि मैले भनेको थिएँ, सबभन्दा पहिला कुरा के भयो भने हाम्रो जनसङ्ख्याको कुरा छ के सर, टिकाराम सर, के छ भने सरकारले जुन जनगणना लिन्छ त्यति बेला चाहिँ हाम्रो एउटा तथ्याङ्क चाहिँ अहिलेको जुन जनगणना छ तथ्याङ्क राम्रो होइन कि भन्ने लाग्छ। कस्तो भएको छ भने जस्तो म चाहिँ कुमार थापा भनेर लेख्यो भने के हुँदो रहेछ भने त्यो कुमार थापा चाहिँ केमा काउन्ट गर्दो रहेछ भने छेत्रीमा जाँदो रहेछ क्या भन्ने हामीलाई त्यो भान भएको छ। त्यो थापा चाहिँ उता छेत्रीमा गरेर हाम्रो मगरहरूको जनसङ्ख्या पो घटेको हो कि भन्ने हामीलाई लाग्छ। जम्मा 18 लाख देखाएको छ हाम्रो चाहिँ अहिलेसम्म नेपाल अधिराज्यभरिको जनसङ्ख्या, तर हाम्रो चाहिँ एउटा दाबी चाहिँ के छ भने 20 लाख भन्दा बेसी हामी मगर छौँ नेपालमा भन्ने छ कि। अब त्यसको लागि चाहिँ हामीले चाहिँ अब चाहिँ के अभियान गर्ने त भने गल्याङ नगरपालिकाभित्र, त्यो गल्याङ नगरपालिकाभित्र अधिराज्यभरि नै हो होइन, तर गल्याङ नगरपालिकामा विशेष गरेर अब हामीले के गर्दैछौँ भने जस्तो कुमार राना मात्रै नभन्ने कि सर, कुमार राना मगर भन्ने, अब मगर चाहिँ जोड्ने। र अब यो आफ्नो बाल बच्चा जो जन्मन्छ होइन, जुन त्यो बेलामा चाहिँ अब अरू नगर्ने के गर्ने भन्दा भर्सक मगर भाषामै नाम राख्ने होइन, मगर भाषामै नाम राख्यो भने त्यो भाषाको विकास हुन्छ।
हजुर, जेस कुमार सर, यही प्रसङ्गमा यहाँले आफ्ना बाबुहरूको पनि नाम यसरी मगर भाषामै राख्नु भएको छ?
एकदम एकदम। मेरो दुईटा छोराको चाहिँ मैले मगर भाषा राखेको छु। एउटा जेठाको चाहिँ नङखन राना होइन, मैले मगर भाषामै त्यो 15 त्यो बाबु अहिले 17 वर्षको भयो, 17 वर्ष अगाडि नै मैले सोचेको मैले छोराको नाम चाहिँ मगर भाषा राख्नुपर्छ भनेर जेठाको चाहिँ नङखन राना राखेको छु होइन, कान्छाको चाहिँ कानुङ राना राखेको छु। त्यो कानुङ भनेको हाम्रो हो होइन, नङखन भनेको मगर भाषामा चाहिँ घाम हो कि सूर्य हो, त्यसरी राखेको छु मगर मैले त राखेको छु। अब अहिले यस्तो भएछ कि अहिले चलन पनि आइसकेको छ। अहिले चाहिँ अब इङ्ग्लिसमा नाम राख्ने चलन चाहिँ हट्या छ होइन। अब पहिला चाहिँ थियो त्यो बजार एरियामा पनि पहिला त्यस्तो थियो, अहिले चाहिँ फेरि कस्तो आएको छ भने प्रचलनै भएको छ, मगर भाषा नाम राख्ने एकदम प्रचलन आएको छ।
जस यो मगर समुदायलाई माथि उठाउने सन्दर्भमा सँगै सँगै यता दुःख पीडामा पनि यहाँहरू मलमपट्टि लगाउने अभियानमा पनि यहाँहरूले जातीय हकहितका लागि पनि यहाँहरू अगाडि बढिरहेको अवस्था छ। यहाँहरूले जुन एउटा सोच र अभियान सञ्चालन गर्नुभएको छ यो क्षेत्रका लागि एउटा नयाँ र छुट्टै खालको नौलो कार्यक्रम पनि यहाँहरूले गर्नुभएको छ, यसको सन्दर्भमा जानकारी दिनुहोस् न।
अब कार्यक्रम त धेरै छन्।
हजुर, जे होस् यहाँहरूले मर्दा पर्दा मगर समुदायमा पर्दाखेरि कोषबाट सहयोग गर्नेदेखि लिएर विभिन्न कार्यहरू छन्।
ठिक छ, मैले त्यही जोड्न लागेको थिएँ। हाम्रो यो एउटा के छ भने यो हामीले संस्था बनायो होइन, नेपाल मगर संघ चाहिँ गठन गर्यौँ। अनि यस्तो लाग्यो अब मगर संघ बन्ने अनि मर्दा पर्दा केही सहयोग नगर्ने, अनि हामीले चाहिँ नेपाल मगर संघ यो इकाइ समिति भन्ने थियो पहिला चाहिँ, अहिले चाहिँ इकाइ समिति छैन, अहिले वडा समिति भन्ने छ। इकाइ समिति पनि हामीले चाहिँ एउटा चाहिँ धारणा बनायौँ कि अब मगरहरूलाई पर्दा चाहिँ यसो गरौँ भन्ने भयो। अब घर घरै उठाएर चाहिँ हामीले यति उठाउने अनि जम्मा गर्ने दिने गरियो। हामीले चाहिँ कस्तो भने मर्दा चाहिँ हामीले चाहिँ अहिले चाहिँ हामीले 11,000 दिन्छौँ। जस्तो एकजना मान्छे मर्यो, एकजना मान्छे गल्याङमा चाहिँ त्यो चलन छ है, गल्याङको कुरा जोड्न खोज्नु भएको रहेछ। गल्याङमा चाहिँ के छ भने एकजना मान्छे मर्यो भने उसलाई चाहिँ हामीले 11,000 चाहिँ मगर कल्याणकारी कोष भन्ने छ, त्यो कोषबाट चाहिँ हामीले अनुदानको रूपमा दिन्छौँ र 1,000 चाहिँ अब हाम्रो अब गल्याङ पोस्टमा हामीले चाहिँ समवेदना छाप्छौँ। र त्यति मात्र होइन, जस्तो अब मगरहरू कसैलाई चाहिँ एक्सिडेन्ट पर्यो केही भयो भने हामीले अनुदानै चाहिँ होइन, चाहिँ 1 महिना 2 महिनाको लागि निर्ब्याचीमा चाहिँ हामीले 10,000 सम्म चाहिँ हामीले दिने चलन छ, हैन। त 1 महिना 2 महिना निर्ब्याज चलाउने, त्यसपछि चाहिँ उसले सकेपछि तिर्नेछ। एकदम राम्रो छ क्या। जस्तो कसैको घर दुःख पर्छ, घर त पैसा हुँदैन, तर के गर्ने त भन्दा त्यो कोष चाहिँ अप टु डेट हुन्छ। 10-15 हजार चाहिँ हाम्रो नगदै बस्छ क्या, ब्याङ्कमा जाँदैन, नगदै बस्छ। त्यो पैसा कसैलाई दुःख पर्यो भने त्यो मागेपछि पनि पाइहाल्छ। एकदम त्यो चाहिँ एकदम राम्रो कन्सेप्ट हो, त्यो पनि एकदम राम्रो तरिकाले हामीले त्यो चाहिँ सञ्चालन गरिरहेको छौँ। एकदम त्यो चाहिँ नमुना काम बनिएको छ त्यो।
हजुर, जे यसरी सेवा गर्न पाउँदा, दिनदुखीको रूपमा सेवा गर्न पाउँदा यहाँलाई कस्तो अनुभूति भइरहेछ र समाजले कस्तो खालको अनुभूति गरिरहेको छ?
एकदम त्यो चाहिँ एकदम मलाई चाहिँ एकदम खुसी लाग्छ। अब त्यो सुरुवात गर्दा चाहिँ मैले भने नि, सुरुमै चाहिँ यो गल्याङमा चाहिँ, यो तल्लो गल्याङमा चाहिँ एकदम मगर सङ्घ सक्रिय थियो, त्यो माथिल्लो गल्याङमा त्यो थिएन। अनि मैले यस्तो सोचेँ, म माथिल्लो गल्याङ बस्ने, अनि एक आपसमा मगरहरूमा दुःख सुखमा भेट्दा पनि नबोल्ने त्यस्तो भयो कि। अनि मैले के गरौँ के गरौँ भयो। अनि अब त्यो मगरहरूलाई एकता त गराउनु पर्यो। अनि 2059 साल असारको 15 गते हामीले चाहिँ एउटा त्यहाँको मगरहरूलाई 2-4 जना, हामीले लगभग 19 जना चाहिँ हामीले मगरहरू भेला गरेर हामीले एउटा मगरहरूको एउटा सोसाइटी चलाउँ भयो भन्ने कुरा भयो। गल्याङमा त्यति बेला सोसाइटी एकदम चल्थ्यो कि सर। अनि त्यति बेला चाहिँ हामीले मगर सङ्घ चाहिँ अब डाइरेक्ट चाहिँ नभन्ने होइन, डाइरेक्ट मगर सङ्घ भन्दा अब फेरि मान्छेलाई के पार्टी होला के होला भन्ने होला भन्ने लागेर मैले चाहिँ सोसाइटी रूपमा चलाउने भनेर मैले प्रस्ताव गरेँ। साथीहरूले पनि त्यही भन्नुभयो। अनि हामीले 19 जना चाहिँ सुरुवात गऱ्यौँ। सुरुवात गऱ्यौँ गर्दै गर्दै जाँदा तपाईँको हामीले बिचमा अब हामीले एउटा केबल पनि सञ्चालन गऱ्यौँ। मगर सङ्घले आफ्नै एउटा केबल चाहिँ सञ्चालन गरौँ भन्ने हो। त्यो प्राविधिक कारण त्यो सञ्चालन त्यो चलाउन सकिएन र त्यो एकदम राम्रो कार्यक्रम थियो, त्यो टेलिभिजन सञ्चालन गर्थ्यौँ होइन, त्यो पनि एकदम राम्रो थियो। तर त्यसपछि चाहिँ हामीले अब मगर सङ्घमा धेरैभन्दा धेरै मान्छेहरूलाई, यो वरपरको मान्छेहरूलाई जम्मा गरेर हामीले सोसाइटी सञ्चालन गऱ्यौँ। अनि मगर कल्याणकारी कोष सञ्चालन गरिहाल्यौँ र 15 फागुन मनाउने सुरुवात गरिसक्यौँ। र फेरि हामीले जग्गा खरिद गर्ने, ल अब के गर्ने त भन्दा अब जग्गा खरिद गर्ने एउटा यो गल्याङ बजारमा चाहिँ अब यसो हेर सबै घर घर छ, भोज भतेर गर्ने कुनै ठाउँै छैन, समस्या छ कि टिकाराम सर, घर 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 छ, अब कता गर्ने, भोज भतेर गर्ने ठाउँ पनि छैन। अब हामीले यस्तो सोच्यौँ, गल्याङमा के गर्दा चाहिँ मगरलाई स्थापित गर्न सकिन्छ, यो मगरको कद चाहिँ माथि उठाउन सकिन्छ भन्ने लाग्यो। अनि चाहिँ हामीले जम्मैले धेरैले सोच्यौँ एउटा भवन बनाउँछ नि भनेर हामीले भवन बनाउन थाल्यौँ। हामी धेरै, हाम्रो एकदम सक्रिय टिम छ क्या, एकदम त्यो टिमले चाहिँ बनायौँ। अहिले चाहिँ 1 करोडको प्रपर्टी बनाएको छ, त्यत्रो ठुलो बिल्डिङ बनाएको छ, तपाईँलाई थाहा छ, सबैलाई थाहा छ। गल्याङ मगर भवन छ एकदम भव्य रूपमा अहिले चाहिँ मजाले चलिरहेको छ। र त्यसले चाहिँ एउटा शान बनाएको छ गल्याङको, र त्यसले चाहिँ एउटा मगर सङ्घको चाहिँ कद चाहिँ हाइट चाहिँ बढाउने काम गरेको छ।
हजुर, अब आगामी दिनमा यहाँले जातीय हकहितका लागि जुन यहाँले अघि उठाइसक्नु भएको छ, जुन कि हाम्रो समाजमा मदिरा जुन हाम्रो एउटा चाडपर्वको रूपमा लिइन्छ भने अर्कोतर्फ निम्न वर्ग भएका व्यक्तिहरूले आफ्नो जीवन सञ्चालनका लागि लिइरहेको अवस्था छ, त्यसलाई लेबल लगाउने अथवा चाहिँ त्यसलाई व्यवस्थित गरेर व्यवसायको रूपमा अगाडि बढ्ने कुराहरूलाई पनि यहाँले उठान गरिरहनु भएको छ भने पछिल्लो सन्दर्भमा युवा पिँढीहरूलाई पनि आफ्नो भाषा, संस्कार, संस्कृति संरक्षण गर्ने अभियानमा यहाँको भूमिका के रहनेछ र आगामी दिनमा अझै सशक्त रूपमा अगाडि बढ्ने यहाँले के योजना बनाउँदै हुनुहुन्छ, यसको सन्दर्भमा सटिक रूपमा भनिदिनुहोस्।
मैले योजना चाहिँ धेरै छ है। अब यो मैले एउटा कुरा पनि भने, यो पहिला चाहिँ हामीले त्यो जुन मङ्सिर 29 गते जो नगर अधिवेशन भयो, अधिवेशनमा हामीले चाहिँ 12वटा हामीले के भन्छ त्यो योजना चाहिँ बनाएका थियौँ, वार्षिक योजना चाहिँ बनाएका थियौँ र त्यो पुरै चाहिँ लागू भयो, पुरै चाहिँ कार्य सम्पादनै भयो, त्यो राखेको कुरा चाहिँ जम्मै सम्पादन भयो। अनि म फेरि कस्तो मान्छे भने जे बोल्छु त्यो गर्ने भन्ने मेरो एउटा बानी छ। म बोलेको कुरा गरेरै छान्ने, म कार्यान्वयनमै लाने, म अलिक जिद्दीपना पनि छु त्यो कुरामा होइन। के त्यो समितिमा पास भएपछि त्यो कुरालाई चाहिँ कार्यान्वयनमा लाने एउटा मेरो एउटा त्यो एउटा बानी छ। त्यो कहिलेकाहीँ त्यो नराम्रो पनि हुन्छ होइन। त्यो एउटा मलाई लाग्छ त्यो पोजिटिभ कुरा पनि हो, किन जे बोल्यो त्यो कुरा गर्नु त राम्रो कुरा हो नि त, नसक्ने कुरा चाहिँ नगरौँ भन्छु मैले, त्यो साथीलाई पनि त्यो भन्छु। म मेरो नेचर पनि त्यस्तै छ कि म जे सक्छु त्यो गर्छु, त्यो नसक्ने कुरा मैले गर्दिनँ। र अब चाहिँ यो युवाहरूको निम्ति चाहिँ एउटा हामीले चाहिँ अहिले चाहिँ जो यासी दिने केटाकेटीहरू छ नि, यो हाम्रो मगरलाई मात्र होइन, यो गल्याङ नगरपालिका वरिपरिका चाहिँ एउटा जो अहिले यासीमा पार्टिसिपेट हुँदैछ उहाँहरूको निम्ति चाहिँ एउटा यासी मोटिभेसनल ट्रेनिङ भनेर एउटा क्लास चाहिँ हामीले सञ्चालन गर्दैछौँ कि त्यो उत्प्रेरणा दिने खालको एउटा कार्यक्रम सञ्चालन गर्दैछौँ। र अर्को यो युवाहरूलाई हामीले के मगरमा के देखियो भने सर, नगरपालिकामा बजेट छ नि त, प्रदेशमा बजेट छ, सरकारसँग सङ्घीय सरकारसँग बजेट छ, तर हाम्रो के भयो भने त्यो माग्ने हतियार चाहिँ तयार भयो। त्यसको निम्ति चाहिँ हामीले अब के गर्दैछौँ भने एउटा प्रस्ताव लेखन तालिम चाहिँ हामीले सञ्चालन गर्दैछौँ। यो विशेष गरेर युवा लक्षित कार्यक्रम हो कि युवाहरूलाई प्रस्ताव लेखन तालिम सिकाएर कमसेकम त्यो गर्यो भने त उसले माग्न जान्दछ नि त, माग्ने हतियारै नभएपछि त कसरी माग्छ, अनि त्यहाँ मगरको विकास हुन्छ। वडा वडामा चाहिँ हामीले त्यो चाहिँ एउटा प्रस्ताव लेखन तालिम सञ्चालन गर्ने चाहिँ एउटा अभियानमा छौँ सर। अनि अर्को कुरा चाहिँ यो हाम्रो मगर भाइ बहिनीहरू अनि दाजु दिदीहरूको निम्ति हामीले त्यो मगर भाषा बचाउनको निम्ति चाहिँ एउटा कविता, मगर भाषाको कविता सङ्ग्रह चाहिँ प्रकाशन गर्ने भन्ने एउटा हाम्रो लक्ष्य छ। अहिले एउटा यो चाहिँ एकदम नौलो कार्यक्रम गर्न खोजिरहेछौँ। र यो अब त्यति मात्र होइन, हामीले यो यदि त्यो हामी एउटा छलफलमा चलिरहेछ, यो जिल्ला घरेलुसँग मिलेर युवाहरूलाई एउटा चाहिँ हेयर कटिङ ट्रेनिङ चाहिँ सञ्चालन गर्ने, यो चाहिँ यो वरिपरि कहीँ पनि त्यो कुरा चाहिँ भएको छैन। यो स्याङ्जा साइड चाहिँ चल्या रहेछ। त्यो ट्रेनिङ चाहिँ एउटा ल्याउने हामीले चाहिँ एउटा कार्यक्रम राखेका छौँ। त्यो युवाहरूको निम्ति त्यो लक्षित कार्यक्रम छ। र अब भाषा बचाउनको निम्ति अब हामीले अब यो अब के गर्ने भने एउटा नगरपालिकामा चाहिँ एउटा नेपाल आदिवासी जनजाति समन्वय समिति भन्ने हुन्छ हरेक स्थानीय तहमा, त्यो चाहिँ हाम्रो यहाँ गठन भएको छैन। त्यसको निम्ति चाहिँ एउटा पहल गरेर अब मेयर उपमेयर गल्याङ नगरपालिकालाई भनेर हामीले चाहिँ त्यो खालको बनाएर अनि युवा लक्षित कार्यक्रम हैन, महिलाहरूको यहाँको भाषा संस्कृति बचाउनको निम्ति कार्यक्रम गर्ने कि भन्ने सोच गरिरहेको।
जस यहाँले धेरै यो संस्थामा रहेर आफ्नो जातीय पहिचानसँगै संस्थालाई माथि उठाउने र यो समाज परिवर्तनमा महत्त्वपूर्ण भूमिका खेल्दै आउनु भएको छ र हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा पनि आइरहेका छौँ र हामीलाई लक्ष्मी टेलिभिजन हेरेर बसिरहनु भएको छ। यो समाज सेवामा लाग्ने प्रेरणा यहाँले यसरी कहाँबाट पाउनुभयो?
मेरो चाहिँ अब परिवार नै अलि हाम्रो परिवार चाहिँ अलिक पढे लेखेको भनौँ न, शिक्षितै छ होइन। अब मेरो दाइ पनि अब एउटा स्कुलको प्र हुनुहुन्छ त्यो स्थान आफ्नो गाउँमा। अनि खास चाहिँ म अब मेरो दाइबाट एकदम मोटिभेट भएँ होइन। अनि लगायत त्यो हाम्रो गाउँमा चाहिँ अहिले चाहिँ हाम्रो जयसिंह राणा मेरो अङ्कल हुनुहुन्छ, जो उहाँ चाहिँ अहिले यो नेपाल मगर संघ वडा समितिको अध्यक्ष पनि हुनुहुन्छ। उहाँले चाहिँ हामीलाई एउटा 10-12 वर्षको केटाहरू जम्मा गर्नुहुन्थ्यो र एउटा बाल सङ्गठन गठन गर्ने केटा भन्नुभयो होइन, केटाकेटीलाई हामीले जम्मा गर्नुहुन्थ्यो र उहाँले चाहिँ हामीलाई त्यो बाल सङ्गठन मार्फत चाहिँ यो बोल्ने कला चाहिँ सिकाउनुहुन्थ्यो क्या। के भन्नुहुन्थ्यो भने ल आज भाषण गर्ने जम्मैले जो जसले जानेछ, अनि अलि राम्रो चाहिँ म बोल्थेँ, अनि त्यो गर्थेँ। अनि अलिकति त्यो मेरो दाइ चाहिँ अलि राजनीतिक रूपमा अलि सक्रिय पनि हो मेरो जेठो दाइ, र त्यो गर्दाखेरि त्यो हाम्रो घर धेरै नेताजीहरू आउने बस्ने, सामाजिक व्यक्तित्वहरू आउने बस्ने, अनि उनीहरूको कुरा सुन्दा एकदम ओहो सामाजिक सेवा गर्नु पर्दो रहेछ भन्ने लाग्थ्यो। र त्यसपछि अब एसएलसी पास गरेँ अनि म गल्याङ झरेँ। गल्याङ झरेपछि म यो तल्लो गल्याङमा बसेँ। तल्लो गल्याङमा बस्दाखेरि यहाँ चाहिँ मगर संघ सञ्चालन भएको मलाई एकदम खुसी लाग्ने है। अनि हाम्रो पदम दाई भन्ने हुनुहुन्छ, पदम दाई जो अहिले चाहिँ यो नेपाल मगर सङ्घको चाहिँ पहिला चाहिँ कोषाध्यक्ष हुनुहुन्थ्यो, अहिले चाहिँ कुनै पनि पदमा हुनुहुन्छ तर नगर समितिको सल्लाहकार हुनुहुन्छ। अब उहाँको घरमा बस्ने र मलाई चाहिँ यो सामाजिक कुरामा लाग्ने कुरा चाहिँ उहाँबाट अलिक बढी प्रेरित म उहाँबाट। र अनि मलाई त्यो भित्रैदेखि कस्तो भयो भने साँच्चै त्यो मलाई यो मगरहरूको पीडा देखेर कि सबै अरू जातको चाहिँ सरकारी कार्यालयमा गयो, सबै जातिको मान्छेहरू त्यहाँ कर्मचारी छ, हाम्रो मगरहरूको छैन। हाम्रो मगरहरूको कर्मचारी चाहिँ नहुने चाहिँ के हो भन्ने लाग्थ्यो कि मलाई। अनि अब म त्यतातिर लाग्नुपर्छ होइन, मगर सङ्घ मार्फत पनि हामीले यो समाज परिवर्तन गर्न सकिन्छ भन्ने लाग्थ्यो होइन। अब अलिकति पढे लेखेको मान्छे भएपछि अब समाजसेवा गर्ने भावना त मलाई एकदम अटोमेटिकली सानैदेखि त्यस्तो म त क्लब गठन गरेर अहिले पनि म संस्थाको क्लबको अध्यक्ष हो।
हजुर हजुर। जस तपाईँ धेरै सङ्घ संस्थामा आबद्ध पनि हुनुहुन्छ र आफ्नो कार्यव्यस्तताका बावजुद पनि यहाँ आफू शैक्षिक क्षेत्रमा पनि त्यतिकै लगनशील भएर लाग्नु भएको छ। यहाँले जुन शिक्षण पेसामा महत्त्वपूर्ण योगदान पुर्याएर आफ्नो विषयमा विद्यार्थीहरूलाई सफल दक्ष बनाउनु भएको छ।
हजुर हजुर,
यति हुँदाहुँदै पनि यो समाजसेवामा लाग्ने समय व्यवस्थापन कसरी मिलाउनु भएको छ?
म अब मेरो जे हो त्यही भन्नुपर्छ।
हजुर
म चाहिँ एउटा कुरा मलाई नराम्रो कुरातिर म लाग्दै लाग्दैन हैन।
हजुर
अब अरू जस्तो के भने अब स्कुलको टाइम सकिएपछि त खाली भइयो, खाली भएपछि अब त्यो समाजको निम्ति मैले के गर्ने हैन, सङ्घ संस्थाको निम्ति के गर्ने।
हजुर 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 हजुर
म धेरै सङ्घ संस्थामा छु नि त, हजुरलाई पनि थाहा छ, धेरै सङ्घ संस्थामा यो आबद्ध छु म। अब कसरी गर्ने भने म सोध्छु कि, अनि मेरो घरको मैले हेर्नु केही पर्दैन, मेरो अब फ्यामिलीले नै पुरै घर सम्हाल्छ, मलाई त्यतातिर ध्यान नै हुँदैन।
हजुर हजुर
म समाजसेवा र स्कुल, यो दुईटा पाटो हो कि, समाजसेवा र स्कुल।
हजुर हजुर
अनि मैले के गर्छु भने अब म तास खेल्न जान परेन, म तासै खेल्दैन, म रक्सी खान जानै परेन, म त्यतातिर मेरो टाइम अन्त जाँदैन कि, म रमाइलोतिर जाँदैन।
हजुर
म टाइम खाली भयो भने कि अध्ययन गर्छु, नयाँ नयाँ पुस्तकहरू पढ्ने होइन, अनि धेरै विद्वानहरूका कुराहरू पढ्ने गर्ने, अनि सामाजिक सँग अलिक सक्रिय हुन्छु म होइन, अनि विभिन्न सामाजिक सक्रियतामा धेरै कुरा पढ्छु र खाली भएको टाइम चाहिँ मैले अन्त चाहिँ नराम्रो कुरामा युटिलाइज गरे जस्तो मलाई लाग्दै लाग्दैन।
हजुर हजुर हजुर
म एकदम यो सामाजिक सेवामै अगाडि जाने मेरो एकदम लक्ष्य के, अरू केही नभए पनि समाजमा राम्रो काम गरेर स्थापित हुने यो त मेरो लक्ष्य हो कि।
हजुर हजुर
त्यो अहिले फेरि नगरको अध्यक्ष भइरहँदा मगर सङ्घलाई त अगाडि त लान त बल गर्नु पर्यो नि त।
हजुर हजुर
म एकदम टाइम भयो भने अब मगर सङ्घलाई के गर्ने, अब वडा समितिलाई कसरी व्यवस्थित गर्ने, मगर सङ्घलाई कसरी अगाडि लाने, यहाँका युवा भाइ बहिनीलाई कसरी गर्ने। म धेरै क्लबमा पनि छु, सहकारीमा छु, सहकारीमा विषय म धेरै सोध्छु कसरी गर्ने भन्ने। त्यसरी हो। मैले अब ठ्याक्क त्यो मैले ट्युसन पनि पढाउँछु, हजुरलाई थाहा छ म ट्युसन पनि पढाउँछु।
हजुर
त्यो बचेको टाइम चाहिँ मैले ठ्याक्कै समाजसेवामा युटिलाइज गर्छु।
हजुर। जस यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु कि यहाँले हाम्रो यो प्रथम नगर अधिवेशन जुन नेपाल मगर संघको नगर अधिवेशन पनि प्रथम अधिवेशन सम्मेलन पनि यहाँले गर्दै हुनुहुन्छ।
सम्मेलन
यसको सन्दर्भसँगै नेपाल मगर संघ गल्याङ को सन्दर्भमा चाहिँ धेरै विषयवस्तुहरू जानकारी गराइदिनु भएको छ।
हजुर एकदम।
यहाँलाई यस व्यस्त समयका बावजुद पनि यहाँ आउनु भएको छ। भोलि अधिवेशन छ र पनि यहाँले हामीलाई महत्त्वपूर्ण समय दिनुभएको छ। यहाँलाई हार्दिक धन्यवाद दिँदै अन्त्यमा लक्ष्मी टेलिभिजन हेरेर बस्ने दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ?
सबैभन्दा पहिला मलाई यो लक्ष्मी टेलिभिजनमा आउने अवसर, यो लक्ष्मी टेलिभिजन, यो लोकप्रिय लक्ष्मी टेलिभिजनका प्रोपराइटर दधिराम पाण्डेज्यूलाई म धेरै सम्झन चाहन्छु। उहाँले धेरै पटक मलाई मेरो कामलाई, मगर सङ्घको कामलाई, सङ्घ संस्थाको कामलाई बडो सहयोग गर्नुभएको छ। तपाईँ भएको संस्थालाई भन्नुहुन्छ उहाँले चाहिँ पनि। मेरो कल्लेरीमा एउटा कल्लेरी कृषि सहकारी संस्था छ, यहाँ पनि टिकाराम सरलाई पठाउनु भयो, टेलिभिजन के अरे क्यामेराम्यान पठाउनु भयो, सबै पठाएर बडो सहयोग गर्नुभयो। त्यसको लागि पनि धेरै हाइलाइट गर्नुभयो। यसको निम्ति म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब मगर सङ्घको हरेक कार्यक्रममा टिकाराम सर भयो, दधिराम सर भयो, यहाँहरूले एकदम सहयोग गर्नुभएको छ। म त तपाईँहरूप्रति एकदम नतमस्तक छु। यहाँलाई म हृदयदेखि नै धेरै धेरै मगर सङ्घको तर्फबाट, मसँग आबद्ध संस्थाहरूको तर्फबाट म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो लक्ष्मी टेलिभिजन हेरेर बस्ने तमाम यो गल्याङ नगरवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई यो मगर सङ्घ भनेको साँच्चै जातिको निम्ति मात्रै काम गर्छ कि भन्ने होइन। हामीले समाज रूपान्तरण, देश निर्माणको निम्ति हामीले यो निष्क्रिय रहेको शक्तिलाई सक्रिय बनाउने पहलमा छौँ हामी। यसरी बुझिदिनु होला। मगर सङ्घ भनेको पर त्यो मगरको लागि मात्र गर्ने होइन। हामीले त्यो मगर भवन बनायो, के मगर सङ्घको लागि मात्र त होइन। यसर्थ हामीले मगर सङ्घ स्थापना गरिरहँदा मगरको निम्ति, गल्याङको निम्ति, समाजको निम्ति पनि केही उपयोगीहरू काम हुनेछ भन्ने हामीलाई आशा लागेको छ। र भोलि हाम्रो नेपाल मगर सङ्घ गल्याङ नगर समितिको प्रथम नगर सम्मेलन हुँदैछ। त्यो सम्मेलनमा उपस्थित भइदिनु हुन गल्याङवासी मगर, गैर मगर सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, पत्रकारहरू, शिक्षकहरू सम्पूर्णलाई उपस्थित भइदिन म हार्दिक अनुरोध गर्दछु। र मगर सङ्घ भनिराख्दा मगरको निम्ति मात्रै हामीले काम गरेका छैनौँ, हामीले समाजको निम्ति पनि काम गरेका छौँ। यसरी बुझिदिन म हार्दिक अनुरोध गर्दछु। र मलाई यहाँसम्म बोलाउनु भयो टिकाराम सर, तपाईँले पनि यो मगर सङ्घको निम्ति म आबद्ध संस्थाको निम्ति धेरै सहयोग गर्नुभएको छ। यसको लागि म तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र स्टुडियोबाट सहयोग गर्ने हाम्रो ऋतिक भाइलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र तमाम आदरणीय दर्शकवृन्दलाई जो अब मेरो यो टक्स भनिन्छ, टक्सको कार्यक्रम हेरिराख्नु भएको यहाँ सबैलाई म एकचोटि झोरले नमस्ते व्यक्त गर्न चाहन्छु। र
धन्यवाद आदरणीय दर्शक महानुभावहरू, तपाईँहरू हेर्दै हुनुहुन्छ लक्ष्मी टेलिभिजन र आज हाम्रो स्टुडियोमा हुनुहुन्थ्यो नेपाल मगर संघ गल्याङ नगर समितिका अध्यक्ष युवा समाजसेवी व्यक्तित्व कुमार राना मगरज्यू। उहाँले आफ्नो कार्यव्यस्तताका बावजुद पनि जुन नेपाल मगर संघ नगर गल्याङ नगर कार्य समितिको सन्दर्भ सँगसँगै यहाँनिर भए गरेका उहाँले गरेका संस्थाका गतिविधिका विषयमा जानकारी गराइदिनुभयो। यहाँलाई हार्दिक हार्दिक धन्यवाद दिँदै आगामी दिनमा फेरि यस्तै जानकारीमूलक विषयवस्तुहरू लिएर यहाँहरूको टेलिभिजन सेटमा उपस्थित हुने बाचा गर्दै प्राविधिक मित्र ऋतिक पाण्डेका साथ म टिकाराम अधिकारी ओझेल पर्न चाहन्छु। तपाईँ पनि हेर्दै गर्नुहोला लक्ष्मी टेलिभिजन। नमस्कार।
म उत्तर खोजिरहन्छु मेरा हरेक प्रश्नहरूको। कार्यक्रम।